लास्टमा फलोअप गर्नुहोस्। उहाँले सप्लिमेन्ट लिएर खानुभएको थियो, उहाँलाई प्रेसर सुगर हाई थियो, एकदम कोलेस्ट्रोल लेभल हाई थियो, उहाँले फ्ल्याक्स लिएर खानुभएको थियो। हप्तामा 3 दिनमा फलोअप कस्तो छ हजुर, कस्तो भइरहेको छ हजुरलाई, खाएर खानुभएको छ, कस्तो छ हजुरलाई हेल्थमा, एक महिनापछि चेकअप गरेर हेर्नुहोस् हजुर, कोलेस्ट्रोल लेभल घटेन भने अझै हजुरले खाना मात्रा मिलेन कि, यसरी हजुरले फलोअप गर्नुहोस्। आइडी बनाउँदा आइडी बनाउन आएन कि, जुम मिटिङमा आउन आएन कि, राइट हो कि होइन? हजुरले यहाँबाट सुन्नु त, एउटा रिक्वेस्ट गर्छु म, यो कम्पनीले मात्र के भनेको छ, के भनेको छ भने यदि हजुरसँग सपना छ भने त्यो पुरा गरिदिने काम एचएलले गर्छ। हजुरले के गर्नुपर्ने छ, त्यो कुरा पाउने हिम्मत के गर्नु पर्यो? हिम्मत। सबभन्दा विश्वास कसलाई गर्ने? आफैलाई। सबभन्दा बढी माया कसलाई गर्नुहुन्छ? आफैलाई गर्ने। साथीलाई हात उठाउँदा को कसले गर्नुहुन्छ? Very good. यसरी चितवनमा मैले प्रोग्राम गरिरहेको थिएँ, अनि सबैभन्दा हजुरको महत्त्वपूर्ण शरीरको अङ्ग कुन हो? मुटु। Very good. हजुरको मुटु कहाँ छ? हो, यसरी सोधेको चितवनमा एकजना सरले पनि गर्दा मुटु घरमा छ भन्नु, अनि कोलाई भने त बुढीलाई भन्दा त्यस्तो छैन नि, होइन के छ? सो हाँसिराख्नु भएको छ नि, हाँसिराख्नुहोस्। अहिले हाँस्यो भने के हुन्छ? हजुरको हेल्थ राम्रो हुन्छ। हेल्थ नामै, कम्पनीको नामै के हो? हेल्दी लिभिङ नेपाल। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तर पैसा कमाएर व्यस्त रहनुहोस्, होइन? आजबाट के के गर्नु छोड्नुपर्छ हजुरले? के ढले कि लड्यो भने गीत छ नि, के हो टिकटक के गीत हो त्यो? हजुर हजुर हजुर, ए ढलढले हो त्यो, ढाल्ने मान्छे को रहेछ? त्यो प्रेसर ढले अरूले ढाले होइन, फेरि अर्को अर्थ लाग्छ। मैले भन्न खोजेको हो, त्यस्तो ढल्ने खालको रोगहरू छ भने सुन्नु, त्यस्तो ढल्ने खालको रोग छ, फनफनी लाग्ने रोग छ, प्रेसर छ, सुगर छ, माइग्रेन छ, त्यस्तो रोगबाट हरेक व्यक्ति सफरिङ भइरहेको छ। त्यस्तो नहोस् भन्नको लागि हेल्दी लिभिङ नेपालको सप्लिमेन्टलाई कन्ज्युम गर्नुभयो भने हजुरको परिवारमा के आउनेछ?